84मा हुने आम चुनावमा ओली र देउवासहित पुराना दलको डङ्का बजाउने शङ्खनाद गर्दै आएका रवि लामिछाने 84 दिनकै हिरासतपछि बिहिबार कास्की जिल्ला अदालतबाट धरोटीमा रिहा भए। 84 अङ्ककै गजबको संयोग बोक्दै सूर्यदर्शन सहकारी प्रकरणमा 65 लाख धरोटी बुझाएर रिहा भएका रवि अहिले घाइते बाघ जस्ता बनेका छन्। दुई ठूला दलको प्रतिशोधको शिकार बनेर सहकारी प्रकरणमा कार्तिक 2 गते पक्राउ परेका रविले त्यसपछिका 84 दिन प्रहरी हिरासतमा बिताउनु पर्यो। दुई पटक गृहमन्त्री भइसकेका, संसदको चौथो ठूलो दलका सभापति रहेका अनि अहिलेका सांसदमध्ये सबैभन्दा बढी जनमत प्राप्त गर्ने रविलाई थुन्न सुरुमा काङ्ग्रेस लाग्यो भने पछि एमाले। त्यति मात्रै कहाँ हो र, ओली प्रधानमन्त्री बनेपछि नै रवि पक्राउ परे। त्यसमाथि काङ्ग्रेस र एमाले उनीमाथि हिरासत नपर्दैदेखि हिरासत पर्दासम्म निकै खेदो खने, जसको एक एक हिसाब दिने तयारीमा रवि रहेको स्रोतको दावी छ। स्रोतका अनुसार रवि चाँडै फेरि गृहमन्त्री बन्दैछन्, जसका कारण धरौटीमा रवि रिहा भए लगत्तैबाट एकातिर सत्ता धर्मराएको छ भने उनी सत्तामा पुगे भने कुन दलका कुन कुन नेतामाथि वर्षिने हुन् त्यसको त्रासले अहिले ठूला दलको मनमा ढ्याङ्ग्रो बजेको छ। त्यसैले रविलाई अहिले सबै छुटसहित सहकारी प्रकरणबाट उन्मुक्ति दिन नहुनेमा ठूला र पुराना दलको मत एक छ। हुन त जिल्ला अदालत कास्कीबाट 65 लाख रुपैयाँ धरोटी बुझाएर बिहिबार छुटेका रविमाथि सूर्यदर्शन सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलिरहेको छ। तर रासोपा जन र रवि समर्थकले धरोटीमा रिहा हुनुलाई अदालतबाट निर्दोष करार भएको जसरी लिएका छन्, जबकि रवि दोषी वा निर्दोष साबित भइसकेका छैनन्। केवल उनलाई धरोटी बुझाएर न्यायाधीश नीतिश राईले बाहिर बसेर मुद्दा लड्न छुट दिएका हुन्। अर्थात् उनको मुद्दा अदालतमा चलिरहन्छ, मात्र उनी हिरासत बाहिर बसेर आफ्नो मुद्दा लड्न पाउनेछन्। त्यसैले अहिले नै रविले सहकारी प्रकरणमा छुट पाएका छैनन्। यति मात्र होइन, काठमाडौँमा हाजिर भएर पनि स्वर्णलक्ष्मी सहकारी प्रकरणबाट समेत रविले तत्काल छुट पाउने सम्भावना छैन। रवि विरुद्ध स्वर्णलक्ष्मी प्रकरणमा मुद्दा दायर छ, जहाँबाट उनी विरुद्ध पक्राउ पुर्जी समेत जारी भइसकेको छ। तर बिहिबार साँझमा धरोटीमा छुटेका रवि आइतबार मात्रै काठमाडौँ अदालतमा हाजिर हुने भएका छन्। यस्तोमा यो बीचमा रविले गर्न सक्ने भेटघाट र सम्भावित खतराबाट सत्ताका दल आत्तिएका छन्। सहकारी प्रकरणबाट रविले उन्मुक्ति पाए ओलीको सत्तामा भारी पर्न सक्ने आंकलनका बीच केवल काठमाडौँमा मात्र होइन, बुटवलको सुप्रिम सहकारी प्रकरणमा पनि रवि विरुद्ध मुद्दा चलाउने तयारी छ। बुटवल प्रहरीले रविसहितका व्यक्तिलाई प्रतिवादी बनाउनु पर्ने रायसहितको प्रतिवेदन शुक्रबार नै जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा बुझाएको छ। यति मात्रै कहाँ हो र, पोखरामा रवि धरोटीमा छुटेपछि चितवन, पर्सा, बुटवल र काठमाडौँ गरी 4 ठाउँबाट उनलाई पाता कस्ने सरकारको तयारी छ। तर अहिले रवि हिरासतमा बस्दा जस्तो कमजोर छैनन्। रवि थुनामुक्त भएसँगै कसलाई कसरी कहिले जवाफ दिने भनेर तयारी गरिरहेको बुझिएको छ, जसको संकेत पोखराबाट छुटे लगतै बिहिबार रविले दिएको यो अभिव्यक्तिबाट पनि पुष्टि हुन्छ।
मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद।
गृहमन्त्री हुँदा रविले भटाभट भ्रष्टाचारको फाइल खोल्न थालेपछि काङ्ग्रेस र एमालेका नेताकै नाम मुछिने अनि नेतृत्वदेखि उनीहरूका श्रीमती साँठगाँठमा रहेका व्यक्तिसम्म पर्ने डरले रविलाई मुद्दा लगाएर थुनिएको एक थरीको आंकलन छ। रविले पनि गृहमन्त्रीको पद छाड्दै गर्दा यही संकेत गर्ने अभिव्यक्ति दिएका थिए। जे भए पनि 84 दिनको हिरासत बसेर निस्किएका रवि तत्काल सहकारीको आरोपबाट मुक्त छैनन्। उनी न दोषी न निर्दोष साबित भइसकेका छन्। उनको मुद्दा किनारा लागेकै छैन।